आदरणीय दर्शकवृन्द नमस्ते। मोफसल अनलाइन टिभीको साप्ताहिक कार्यक्रम जम्का भेट हेरेर बसिरहनुभएका तपाईँ लगायत सबै सबै दर्शकवृन्दहरूलाई म कार्यक्रम सञ्चालक रमेश खड्का कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हरेक हप्ता एक फरक अनुहारसँगको जम्का भेटमा यो साता हामीसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो पूर्वी नेपालको झापा जिल्लालाई आफ्नो साङ्गीतिक कार्यक्षेत्र बनाउँदै देश विदेशमा आफ्नो प्रतिभा पस्कँदै हाल युएई आइसक्नु भएको छ। नेपाली साङ्गीतिक जगतमा आफ्नो भविष्य खोज्दै विशेष गरी तीजको गीतबाट चर्चाको शिखर कमाउँदै गर्नुभएकी नवगायिका कविता विमली शिवाकोटीलाई आजको कार्यक्रममा हार्दिक स्वागत गरौँ। दाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
युएईमा आइसक्नु भएको छ, युएई आउने चाँजो पाँचो चाहिँ कसरी मिल्यो होला?
यो झापाली समाज युएले गर्नुभएको प्रोग्राममा अनाथ बालबालिकाका लागि 10 लाखको अक्षय कोष को जुन यो पुण्य काम गर्नुभएको छ त्यसको लागि अफर आएको, अब उहाँले हजुर निमन्त्रणा गर्नुभएको यो तीज विशेष कार्यक्रममा।
आफ्नो कला देखाउनको लागि
हजुर,
युएईको कार्यक्रम चाहिँ कस्तो भयो अलिकति हामीलाई विस्तृत भनिदिनुहोस् न।
एकदम रमाइलो। जति नेपालमा झापाली समाजले गर्नुभएको झापा जिल्लामा भन्दा पनि धेरै रमाइलो युएईमा भएको छ।
जस्तो कि तपाईँले हामीले देखिरहेका छौँ नेपालका विभिन्न क्षेत्रमा गएर आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र भर्खरै मात्रै युएईमा पनि दिइसक्नुभयो।
हजुर,
नेपालमा आफ्नो कला प्रस्तुत गर्दा र युएईमा प्रस्तुत गर्दाखेरि के फरक पाउनुभयो तपाईँले?
फरक त खासै त्यस्तो भएन। उहाँ पनि त्यति नै रमाउनुहुन्थ्यो नेपालीहरू। यहाँ पनि अलिकति त यहाँ धेरै रमाइलो, किनभने नेपाल र युएई विदेशमा धेरै फरकै हुन्छ। अझ यहाँ धेरै चाहिँ बेसी नेपालीको महत्त्व धेरै हुन्छ।
जस्तो कि प्रवासमा भन्छन् नेपालीपन हुन्छ, यहाँका दर्शकहरू चाहिँ नेपाली कलाकारहरूलाई रुचाउँछन् भन्छन्, तपाईँको अनुभव कस्तो रह्यो नि?
हजुर, नेपाली कलाकारलाई त रुचाउनु पऱ्यो, जुन नेपालको सेलिब्रेटी इज्जत दिनुहुन्छ नि, हामी नेपालीले नै नदिएर त कहाँ हुन्छ र, होइन? धेरै नै रुचाउनुहुन्छ, धेरै माया गर्नुहुन्छ।
कविताजी, हामी अलिकति तपाईँको विस्तृत परिचयको लागि केही भित्रसम्म पुग्न चाहन्छौँ। जस्तो कि तपाईँ भर्खरै मात्रै मिडियाहरूमा चर्चा कमाइरहनु भएको छ होइन, तपाईँका तीजका गीतहरू, त्यसरी विभिन्न गीतहरूले चाहिँ तपाईँले सम्पूर्ण नेपालीहरूबाट चाहिँ पुगिरहनु भएको छ अहिले। तपाईँको अलिकति यस साङ्गीतिक करियरको बारेमा हामी कुरा गर्न चाहन्छौँ। तपाईँले गीत सङ्गीतमा प्रवेश गर्नुभएको चाहिँ कति भयो होला?
1.5-2 साल भयो, भर्खरै हो।
के छ तपाईँले यसमा एउटा क्लास लिनुभएको छ कि तपाईँले आफै नै प्र्याक्टिस गर्दै यो अवस्थामा आइसक्नु भएको हो कि?
पहिले त क्लास लिइनँ, जुन अहिलेको अब यो क्लास लिनु नै पर्ने रहेछ भन्ने चाहिँ एउटा अनुभव गरेँ, किनभने रेकर्डिङ गर्न जाँदाखेरि चाहिँ धेरै अप्ठ्यारो भयो मलाई। त्यतिखेर चाहिँ आफूलाई सानो सानो खिड्काहरूमा नआउँदा, आउन त आउँथ्यो तर पनि आफूलाई असहज सहज तरिकाले भएन, गाह्रो भयो। त्यसको लागि चाहिँ क्लास चाहिँ इम्पोर्टेन्ट हो। यो सङ्गीत क्लास चाहिँ हामीले लिनैपर्छ।
के छ तपाईँलाई यस साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि पारिवारिक सहयोग कस्तो के छ तपाईँलाई?
पारिवारिक सहयोग त एकदमै हुनुपर्छ नि। हामीलाई सपोर्ट गर्नु भएन भने परिवारले हामी बाहिर निस्किनै सक्दैनौँ, गाह्रो हुन्छ। परिवारको त एकदमै सपोर्ट चाहिन्छ।
जस्तो कि कुनै पनि फिल्डमा एउटा प्रेरणा हुन्छ होइन, तपाईँको प्रेरणा चाहिँ को हुनुहुन्छ अथवा कसरी तपाईँलाई यस क्षेत्रमा आउने प्रेरणा मिल्यो?
मेरो प्रेरणाको स्रोत नेपालमा हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ लीला अनमोलज्यू। उहाँ विराट एफएमको प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँको कारणबाट आज यस क्षेत्रसम्म आइपुगेँ, जुन अगाडिको प्रेरणा उहाँले दिनुभएको थियो। त्यस पछाडि सपोर्ट गर्ने मेरो श्रीमान हुनुहुन्छ भूपाल शिवाकोटी। उहाँको सपोर्ट बिना आज म यहाँसम्म आइपुग्दिनँ थिएँ। उहाँले धेरै सपोर्ट गर्नुभएको छ।
पक्कै पनि परिवारको साथ हुनुपर्ने हुन्छ।
हजुर,
जस्तो कि यस क्षेत्रमा आउनको लागि एउटा लामो सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यस पछाडि मात्रै चर्चा कमाइन्छ। तपाईँको पृष्ठभूमि हेर्ने भने त्यति लामो छैन, तपाईँ बुहारी भइसकेपछि कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको छ। के छ घर परिवारले बुहारी भइसकेपछि घरमा हेर्नुपर्छ, घरमै गृहिणीको रूपमा बस्नुपर्छ भन्ने एउटा माहौल हुन्छ गाउँघरतिर, तपाईँको कस्तो छ नि?
एकदम राम्रो। मेरो परिवार त धेरै शिक्षित हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ। यो कला सम्बन्धीमा रोक गर्ने चाहिँ फ्यामिली भएन मेरो। जुन त यो अब सानैदेखिको गरेको थियो भने त अब यो असहजै हुन्थ्यो होला, किनभने बुहारी भएर बच्चा बच्चीको केयर नगरिकन बाहिर गएर मात्रै त हुँदैन थियो। अहिले बच्चा बच्चीको पनि सपोर्ट अनि परिवारको पनि सपोर्ट सबै कुरो मिलेर आज मैले यो सपोर्ट पाएको कारणले अघि बढ्न मौका पाइरहेको छु।
पक्कै पनि खुसीको कुरा हो।
गाह्रो त अलिकति गाह्रै हुन्छ, र पनि अब घरको कामहरू, छोराछोरी बच्चा बच्चीहरू सबै भ्याएर बाहिर निस्किने क्रममा त गाह्रो हुन्छ, तर पनि यसलाई गाह्रो मान्नु हुँदैन।
दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जम्का भेट। यतिखेर हामीसँग पाहुना रहनुभएको छ कविता बिमली शिवाकोटी। हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ। कविताजी, अलिकति हामी चर्चा परिचर्चा गर्न चाहन्छौँ तपाईँका गीत सङ्गीतहरूको बारेमा। अहिलेसम्म कति गीत गाइसक्नु भएको छ?
मैले गीतहरूमा पनि धेरै स्वरहरू दिएको छु, तर आफ्नो चाहिँ एल्बम दुईवटा निकालेको हो मैले। जुन मेरो फर्स्टमा चाहिँ भजनै निकालेँ, मेरो आवाज अटोमेटिक मैले केही सङ्गीत नसिकेको आवाज डाइरेक्ट रूपमा मैले भजन एउटा भगवान्लाई पस्केँ, भगवान्लाई दिएँ, मेरो आवाज भजन निकालेँ। त्यस पछाडि चाहिँ मैले यो पतिदेव एल्बम निकालेको हुँ।
एउटा धार्मिक क्षेत्रबाट साङ्गीतिक जगतमा तपाईँ प्रवेश गर्नुभएको छ।
हजुर।
त्यसै गरी नेपालको पूर्वी क्षेत्रमा एउटा भजन कीर्तन गर्ने एउटा परम्परा पनि रहेको छ। हामी आज दर्शकबिनहरूलाई तपाईँको आवाजबाट थोरै भजन सुनाउन चाहन्छौँ। यहाँ पस्किन सक्नुहुन्छ?
भक्त वत्सल श्याम सुन्दर राधेको सीमा, भक्त वत्सल श्याम सुन्दर राधेको सीमा, बुझ्नै गाह्रो मायाधारी कृष्णको महिमा, बुझ्नै गाह्रो मायाधारी कृष्णको महिमा। बाल मुकुन्द वृन्दावन आउँथे, सुरिलो धुन बाँसुरी बजाउँथे। Thank you.
Wow, अति नै मिठो गीत रहेको छ, मिठो आवाज रहेको छ। जस्तो कि तपाईँ एउटा भजन कीर्तनबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, त्यस पछाडि अन्य गीतहरू पनि गाउँदै जानुभयो होइन? कसरी तपाईँले चाहिँ एउटा त्यसलाई कन्टिन्यू गरिरहनु भएको छ? एकैचोटि कीर्तन भजन कीर्तनबाट चाहिँ स्टुडियोसम्म पुग्दाखेरि अलिकति अनुभव भनिदिनुहोस् न हामीलाई।
भजन कीर्तन भन्नाले एउटा जस्तो मेरो स्टार्ट चाहिँ भजनमा पुराणहरूमा गएको थिएँ। त्यसमा चाहिँ अब पुराणको गुरुहरूसँग क्या मलाई त्यो भजन सम्बन्धी चाहिँ मलाई एकदम फलो, भजन चाहिँ कसरी गाउनुहुन्छ गुरुहरू, त्यही गाउन पाए हुन्थ्यो भन्ने एउटा सोच थियो मेरो। तर त्यहाँ गएर मैले फर्स्टमा चाहिँ पुराणदेखि नै स्टार्ट गरेँ क्या, त्यो मैले भजन गाउनु पर्ने रहेछ, भक्ति भनेको त यसरी पो हुन्छ त भन्ने जस्तो सोच गरेँ होइन। त्यहीँदेखि मेरो भजन चाहिँ पुराणदेखि नै स्टार्ट भयो।
जस्तो कि अहिले पछिल्लो समय एउटै गीतबाट चर्चा कमाइरहनु भएको छ तपाईँले। धेरै कलाकारहरूले लामो समय मिहिनेत गरेका हुन्छन् तर पनि चर्चा कमाइरहेका हुन्नन्। हामीले देखिरहेका छौँ तपाईँका प्रस्तुतिहरू नेपालका विभिन्न क्षेत्रमा पनि भइरहेका छन्। तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ? यति छोटो समयमै यति धेरै चर्चा कमाइरहनु भएको छ, आफूलाई कस्तो महसुस गरिरहनु भएको छ अहिले?
एकदम खुसी लागेको छ, किनभने श्रोताको कारणबाट आज म यस ठाउँसम्म आइपुगेँ, चर्चाको शिखर छुन सफल भएँ। किनभने छोटो समयमा धेरै श्रोताले माया गर्नुभएको अनुभव बटुलेकी छु। सानी छु होइन, धेरै माया दिनुभएको छ, मलाई त कति धेरै खुसी लागिरहेको छ।
तपाईको सुरक्षित यात्राको साझेदार city life tourism. Nepal, Dubai लगायत विश्वको जुनसुकै देशको रमणीय स्थानहरू घुम्नको लागि सिटी लाइफ। नेपालभित्र आन्तरिक हवाई टिकट, ट्रेकिङ तथा उत्कृष्ट होटल बुकिङ साथै युएई घुम्न भिजिट भिसाको लागि सिटी लाइफ टुरिज्म। हाम्रा सेवाहरू air ticket, tourist visa, tour package, hotel reservation, visa assistant, visa change, desert safari adventure, dinner dhow cruise, city tour, at the top, Burj Khalifa, Dubai Mall, Mall of the Emirates, IBN Battuta Mall Dubai, Wild Wadi Water Park, Atlantis the Palm, Ferrari World Abu Dhabi, Yas Water World Abu Dhabi, Musandam Tours, Hatta Mountain Tour.
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम जम्का भेटमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जम्का भेट। हामीसँग आज पाहुना रहनुभएको छ गायिका कविता बिमली शिवाकोटी। उहाँ चाहिँ झापाली समाज युएले गत शुक्रबार आयोजना गरेको सांस्कृतिक कार्यक्रमको लागि नेपालबाट युए आउनुभएको। हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ। कविताजी, जस्तो कि तपाईँ नेपालमा पनि गीत गाउनुहुन्छ, त्यसै गरी युए आइसक्नु भएको छ। गीत गाउने सिलसिलामा पारिश्रमिक कुराहरू पनि हुन्छन्।
तपाईँको चाहिँ कस्तो छ नि?
झापाली समाज युएले गर्नुभएको यो अनाथ बालबालिकाका लागि एउटा सहयोग होइन, उहाँहरूले दिनुभएको छ। तर पनि मैले तिनै बच्चालाई आफ्नो पारिश्रमिक चाहिँ मैले अर्पेको छु होइन। सबैभन्दा इम्पोर्टेन्ट मेरो पारिश्रमिकभन्दा पनि तिनै बच्चाहरूको लागि चाहिँ एउटा
भनेपछि तपाईँले च्यारिटी बेसमा चाहिँ गीत गाइरहनु भएको छ,
च्यारिटी बेसमा चाहिँ।
पक्कै पनि खुसीको कुरा हो। कविताजी, जस्तो कि नेपाली गीत सङ्गीतमा कलाकारहरू धेरै आउने गरेका छन्, त्यसै गरी केही कलाकारहरू स्थापित पनि भइसकेका छन् भने केही कलाकारहरूले आफ्नो भविष्य खोजिरहेका छन्। तपाईँको आफ्नो बारेमा भन्नुपर्दा नेपाली गीत सङ्गीतमा गीतै गाएर बाँच्न सक्ने अवस्था छ कि छैन होला?
कलाकार त धेरै राम्रो राम्रो गीत गाउने पनि हुनुहुन्छ, राम्रो पनि गाइराख्नु भएको छ होइन। तर म चाहिँ देशमा भनौँ न, यो देशभरि श्रोताहरूको माझमा चाहिँ यो मेरो आवाज चाहिँ पुर्याउन चाहन्छु। आफ्नो लागि त छँदैछ, केही छैन, बाँचिएकै छ, चलिरहेको छ।
चलिरहेछ होइन। कविताजी, पछिल्लो समय तपाईँको गीतले निकै चर्चा पाइरहेको छ, युट्युबमा भ्युवर्सहरू पनि धेरै बढेका छन्। यही गीत अलिकति हाम्रा दर्शकबिनहरूलाई गुनगुनाएर सुनाउन चाहनुहुन्छ कि?
पतिदेव हजुरले भनेको सबै कुरा मान्छु, तर आज जे भने नि माइत जान्छु जान्छु। पतिदेव हजुरले भनेको सबै कुरा मान्छु, तर आज जे भने नि माइत जान्छु जान्छु, तर आज जे भने नि माइत जान्छु जान्छु। Thank you.
हामी यतिखेर कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। आगामी दिनहरूमा के गर्ने योजना हुनुहुन्छ? कुनै नयाँ गीतहरू पस्किँदै हुनुहुन्छ कि?
हजुर, नयाँ गीत भन्नाले मैले स्वरूप राज आचार्य दादासँग गाएको डुएट सङ छ यो। अब यो तिजको माहौलले छपक्कै छोपेको माहौलमा चाहिँ मैले त्यो गीत निकाल्न होइन रेकर्डिङ गरिसकेको छु।
रेकर्डिङ गरिसक्नु भएको छ? अलिकति सुनाउन चाहनुहुन्छ कि दर्शकबिनहरूलाई?
हुन्छ। आउन त आयो तर साह्रै अबेला आयो, हेर त तिम्रो मेरो मिलनको बेला आयो। आउन त आयो तर साह्रै अबेला आयो, हेर त तिम्रो मेरो मिलनको बेला आयो, मिलनको बेला आयो। Thank you.
यो गीतको बारेमा अलिकति भन्नुहोस् न, कस्तो खालको गीत हो यो?
यो सेन्टिमेन्टल तरिकाको गीत होइन, आधुनिक। यो गीत चाहिँ लभ स्टोरीमा गनिन्छ, माया प्रेम प्रीति जसले गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो गीत धेरै महत्त्वपूर्ण छ।
जस्तै कि तपाईँले गीत गाउनुहुन्छ, गीतको लेखन पनि आफै गर्नुहुन्छ कि कसो गीत रहेको छ चाहिँ?
लेख्न पनि लेख्छु, तर मैले चाहिँ एउटा गीत मैले लेखेको कम्पोज गर्न दिइरहेको छु। अब त्यो गाउने सोचमा छु, कस्तो बनाएँ कस्तो लेखेँ अब त्यतिखेर नै थाहा हुन्छ होइन। लेख्छु अलिअलि थोरै।
जस्तै कि एउटा रमाइलो पक्ष के रहेको छ भने तपाईँका प्रायः जसो चलेका गीतहरूमा भनौँ र अहिले पछिल्लो समय धेरै चर्चा कमाएको गीतको म्युजिक भिडियोमा तपाईँको अभिनय गर्ने सिलसिलामा चाहिँ दुईजनै हुनुहुन्छ पारिवारिक होइन, तपाईँको श्रीमान भूपाल सर पनि हुनुहुन्छ, तपाईँले पनि अभिनय गर्नुभएको छ। कस्तो हुँदो रहेछ एउटा पारिवारिक माहौलबाटै म्युजिक भिडियो बनाउँदाखेरिको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
रमाइलो हुँदो रहेछ, तर कस्तो भने यो एक्टिङ यो डान्स जुन भिडियोमा नगरेको मैले चाहिँ गाउन मात्रै गर्थेँ। यो भिडियो गर्दा चाहिँ अलिक लाज लाज लागे जस्तो होइन। सुरुको भिडियो दुईजनै श्रीमान श्रीमतीले जुन आफ्नो एक्टिङ देखाउनु पर्ने, डान्स गर्नुपर्ने होइन, यसमा चाहिँ मलाई अलिकति त अप्ठ्यारो, थोरै लाज लागेको महसुस त भयो। तर हुन त हामी जस्तैले हो होइन, यो भिडियोमा नाच्ने गर्ने सबै थोकको नसिकेर पनि हो अलिक चाहिँ असल चाहिँ भयो।
एउटा सपोर्ट र गर्व पनि हुने रहेछ होइन त?
हजुर, सपोर्ट अब श्रीमान श्रीमतीले खेलेको भिडियो है, एकदमै सपोर्टले मिलेर गऱ्यौँ हामी दुईजनाले।
हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। जाँदा जाँदै यस जम्का भेट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
नमस्कार, म कविता विमली शिवाकोटी। मैले युट्युब मार्फत भर्खरै रिलिज गरेको पतिदेव एल्बम हजुरहरू सामु पुर्याएकी छु। धेरैले माया गरिदिनु भएको छ, धेरै श्रोताको मन जित्न सफल भएकी छु। मलाई यसरी नै माया गरिदिनु होला। मेरा कमी कमजोरीहरू केही भए दर्शक श्रोताहरूले बताइदिनु होला। म सुधार्ने जानेछु र योभन्दा राम्रा राम्रा गीतहरू संसारभरि गाएर सुनाउनेछु।
कविताजी, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु म पनि।
दर्शकवृन्द, कलाकार राष्ट्रका गहना हुन्। उनीहरूको प्रतिभालाई प्रोत्साहन गर्नु र कलाकारहरूलाई हौसला प्रदान गर्नु हामी सबै नेपालीको कर्तव्य हुनेछ। हस्त दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाहको लागि info@mofussil.com email मार्फत सुझाव र सल्लाह पनि दिनुहोला भन्दै अर्को हप्ता एक फरक अनुहारसँगको जम्का भेट लिएर म कार्यक्रम प्रस्तोता रमेश खड्का पनि उपस्थित हुनेछु। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।